ल भिडियो बनाउने मौका पाइयो। सो गाइज हेर्नुहोस् रानी महल। आज कति किलोमिटर हिँड्यो? आज 100 किलोमिटर हिँड्यो या बढी हिँड्यो। बाल्कनी त्यहाँ चाहिँ कुन खोला आयो? काली। म चाहिँ हिजोदेखि घुमेको घुमेको छु, फुर्सदै छैन मलाई। बल्ल आज यो रानी महलको चाहिँ एउटा छुट्टै कथा। रानी महल भन्दिन म, किनारमा चाहिँ रानी महल। सो म चाहिँ अहिले रानी महलको अवलोकन गर्छु। यो चाहिँ रानी महलभित्रको दृश्य गरेर यो रानी महल बनाउनु भएको। गीतमा मात्र देखिन्थ्यो, भिडियोमा मात्र देखिन्थ्यो। आज चाहिँ हाम्रो घुम्ने टाइम छ। ल गाइज अब चाहिँ यहाँबाट निस्किन लाग्यो। ल फेरि हेर्नुहोस् यो रानी महलको। ल गाइज फाइनली होइन, बल्ल भिडियो बनाउने मौका पाइयो। त्यत्रो बेर चाहिँ बाइकमै ड्राइभ गर्दा गर्दा होइन, भिडियो बनाउने पनि फुर्सदै भएन। सो गाइज अहिले चाहिँ हामी घुम्ने, यताबाट चाहिँ घाम परेछ होइन, सायद मेरो अनुहारमा घाम परेछ। सो एकदम घाम चर्किरह होइन, त्यही भएर नदेखिएला। अहिले चाहिँ म चाहिँ एकदम नेपालकै फेमस म चाहिँ रानी महलमा आएको छु होइन। सो हेर्न सक्नुहुन्छ मेरो पछाडि त्यो चाहिँ रानी महल हो। सो अब म चाहिँ त्यहाँभित्र गएर चाहिँ त्यहाँको भिडियो देखाउने छु। सो गाइज हेर्नुहोस् रानी महल। यो रानी महलको बाल्कनी। त्यहाँ चाहिँ कुन खोला आयो? काली गण्डकी बगिरह। सो गाइज म चाहिँ हिजोदेखि घुमेको घुमेको छु, फुर्सदै छैन मलाई। बल्ल आज भिडियो बनाउने फुर्सद पाइयो। यो रानी महल। ल गाइज म रानी महल जाँदैछु। कुन राजाले बनाएको रे यो? कुन राजाले बनाएको यो महल? यो रानी महलको चाहिँ एउटा छुट्टै कथा छ। सो त्यो चाहिँ मैले बिर्सेँ। कुन राजाले बनाएको हो कि यो यार, याद थियो कि मैले बिर्सेँ। घाम पनि कस्तो चर्केको, बाटोमा त जाडो भइरहेको थियो अहिले त। हजुर ल गाइज रानी महल है यो चाहिँ। यहाँको यो दृश्य। उफ, रानी महल भन्दिन म दिए तिमीलाई मनको दरबार। माथिबाट छ। ल गाइज चढ्न मिल्दैन, बन्द रहेछ। ल गाइज यो काली गण्डकीको किनारमा चाहिँ रानी महल। सो म चाहिँ अहिले रानी महलको अवलोकन गर्दै, सुन्दर दृश्य, पुरै पहाडै पहाडले घेरेको, बिचमा चाहिँ रानी महल रहेछ। सो म चाहिँ फर्स्ट टाइम रानी महलमा यसको फोटो छिर्न पाइन्छ। यो चाहिँ रानी महलभित्रको दृश्य। I think राजा उहाँ नै होला, अनि रानी चाहिँ उहाँ उहाँको लागि चाहिँ हाम्रो राजाले चाहिँ यति दुःख गरेर यो रानी महल बनाउनु भएको। अरू त यता बन्द रहेछ सबै कोठाहरू। जाउँ माथितिर। हजुर, वाइफाईको पनि व्यवस्था छ क्या? CC camera. So guys, ल यहाँ चाहिँ हेर्नुहोस् यो कुन जमानाको यो सामानहरू, यो हाम्रो राजाको पालादेखिको सामान। यहाँ चाहिँ गणेशको मूर्ति रहेछ। यो स्याडोले गर्दा अलि राम्रोसित देखिएको छैन। यो चाहिँ फोटो खिच्न मनाइ रहेछ अरे। यो चाहिँ अहिले रानी महलको चाहिँ यो बाल्कनी भन्छ नि, बाल्कनीको माथिबाटको दृश्य एकदम सुन्दर रहेछ होइन। एकदम यो काली गण्डकीको किनारमा, त्यसपछि जताततै पहाडै पहाडले घेरेको बिचमा चाहिँ रानी महल। सो यता पनि पहाड नै छ हेर्नुहोस्, यता यता जताततै पहाड नै पहाड, अनि काली गण्डकी मस्त तरिकाले आफ्नै बाटोमा बगिरहेछ। सोच्दै नसोचेको ठाउँमा पनि आइयो होइन, यही त हो घुम्नको रमाइलो। सो रानी महल त म आउँछु भन्ने सोचेको पनि थिइनँ। सो होइन, अब घुम्ने क्रममा चाहिँ घुम्ने अब यहाँ रानी महल छ भन्ने कुरा थाहा नै थिएन मलाई। मलाई त रानी महल भनेको त कता कता जस्तो लागिरहेको थियो। जे होस् यो चाहिँ रानी महल चाहिँ जे होस् हामी पहाडतिर कता कता रहेछ। आज म बागलुङतिर जाने क्रममा चाहिँ रानी महल चाहिँ देख्न पाइयो। मस्त यहीँ आएर मजाले घुम्न पाइयो। सो खुसी लाग्यो, रमाइलो रहेछ ठाउँ। हामी चाहिँ चारजना छौँ, अहिले चाहिँ दुईजना मात्र आइरहेको छौँ। दुईजना दाईहरू चाहिँ माथि नै हुनुहुन्छ। यो चाहिँ रानी महलको दृश्य। सो अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। कता यतैबाट निस्किनु मिल्छ? एकदम यो चाहिँ रानी महल चाहिँ एकदम ठुलो एरियामा चाहिँ रहेछ नि, एकदम ठुलो यो चाहिँ देख्दा। हेर्नुहोस्, जाम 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 हिँड्नु। 10-11 बजिसक्यो। ल गाइज होइन, रानी महल पनि घुम्यो होइन। गीतमा मात्र देखिन्थ्यो, भिडियोमा मात्र देखिन्थ्यो। आज चाहिँ प्रत्यक्ष यहीँ आएर चाहिँ रानी महल घुम्न पाउँदा एकदम खुसी लागेको छ। सो अझै हाम्रो घुम्ने टाइम छ, घुम्ने दिन छ। हजुर ल गाइज, अब चाहिँ यहाँबाट निस्किन लाग्यो। एकचोटि ल फेरि हेर्नुहोस् यो रानी महलको